नमस्कार, हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत महाराजगञ्ज नर्सिङ क्याम्पस BNS दोस्रो वर्षमा अध्ययनरत छात्राहरू। आज हामी सुत्केरी स्याहारको बारेमा छोटो भिडियो प्रस्तुत गर्दछौँ। सुत्केरी अवस्था भन्नाले बच्चा जन्मिसकेपछि 6 हप्ता अर्थात् 42 दिनसम्मको समय अवधिलाई बुझिन्छ भने सुत्केरी स्याहार भनेको बच्चा जन्मिसकेपछि नवजात शिशु र आमालाई प्रदान गरिने विशेष स्याहार सुसार हो। यो अवस्था आमा र नवजात शिशुको जटिल अवस्था हो। त्यसैले आमा र शिशुलाई यो अवधिमा विशेष स्याहार सुसारको आवश्यकता पर्दछ। जस अन्तर्गत स्तनपानको सुरुवात, शिशु र आमामा देखिन सक्ने सम्भावित जटिलताको रोकथाम, समयमै पहिचान र उपचार, साथसाथै परिवार नियोजन सम्बन्धी जानकारी जस्ता सेवा प्रदान गर्ने कार्यहरू गरिन्छ। सुत्केरी स्याहार अन्तर्गत निम्न सेवा तथा जाँचहरू पर्दछ। 1. स्वास्थ्य परीक्षण। स्वास्थ्य परीक्षणमा आमा र नवजात शिशुको स्वास्थ्य अवस्थाको जाँच गरिन्छ। पहिलो जाँच बच्चा जन्मेको 24 घण्टाभित्र गरिन्छ। यो स्वास्थ्य संस्थामा नै गर्ने गरिन्छ। दोस्रो जाँच बच्चा जन्मेको 3 दिनमा गरिन्छ। तेस्रो जाँच बच्चा जन्मेको 7 दिनमा गरिन्छ।
सुत्केरी महिलाको खाना। विश्व स्वास्थ्य सङ्गठन अनुसार सुत्केरी आमाले साबिकभन्दा बढी पोसिलो, तागतिलो, सन्तुलित र स्वस्थ खानेकुराहरू खानुपर्दछ। सुत्केरी आमाको खानामा दाल, भात, गेडागुडी, हरियो सागपात, पहेँला फलफुल र तरकारीहरू जस्तै मेवा, पाकेको फर्सी, दुध र दुधबाट बनेका खानेकुराहरू, अन्डा, मासु, माछा इत्यादि हुनुपर्दछ। खानाको राम्रो पारम्परिक अभ्यास। हाम्रो नेपाली समाजमा सुत्केरी महिलाको खानामा निरन्तरता दिनुपर्ने खानाहरू: ज्वानोको झोल, घिउमा बनेको खिर, खिचडी, गेडागुडी, कुखुराको मासुको सुप, सुत्केरी मसला, शक्ति दिने पोषक तत्त्व कार्बोहाइड्रेट र चिल्लो पदार्थ चामल, गहुँ, मकै, मह, सकरखण्ड, आलु, केरा, जेरी, गुदपाक, घिउ, नौनी, बदाम आदि नेपाली समाजमा सुत्केरी महिलालाई खानको लागि दिइन्छ। थप खानुपर्ने खानेकुराहरू। बच्चालाई दुध खुवाउने आमाले यदि दुध र दुधबाट बनेका खानेकुराहरू खानुहुन्न भने क्याल्सियम 1200 mg र भिटामिन डी 10 माइक्रोग्राम औषधि खानुपर्दछ। आइरन चक्की 60 mg र फोलिक एसिड 400 माइक्रोग्राम बच्चा जन्मेको कम्तीमा 3 महिनासम्म खानुपर्दछ। त्यस्तै भिटामिन ए 2 लाख इन्टरनेसनल युनिट बच्चा जन्मिने बित्तिकै अथवा बच्चा जन्मेको पहिलो 8 हप्ताभित्र खाइसक्नुपर्नेछ। सुत्केरी आमाले खानामा आयोडिनयुक्त नुन खानुपर्दछ। सुत्केरी आमामा खानेकुराको भ्रम। धेरैजस्तो सुत्केरी आमाले हाम्रो समाजमा चिसो र साह्रो मानिने खानेकुराहरू खान रुचाउनुहुन्न, जस्तै काँचो तरकारीमा हरियो फर्सी, इस्कुस, त्यस्तै सलादमा प्रयोग हुने तरकारीहरू मुला, बन्दाकोपी, काँक्रो, पालक, कालो मासको दाल आदि पर्दछन्। तर यस्तो पोसिलो खानाले आमा र बच्चा स्वस्थ रहन मद्दत पुर्याउँछ। त्यसैले सुत्केरी आमाले मिश्रित खानेकुराहरू खानुपर्दछ। सुत्केरी अवस्थामा कुनै पनि खाना बार्नु हुँदैन। सधैँ स्वस्थ तथा सन्तुलित भोजन खानु राम्रो मानिन्छ।
सुत्केरी अवस्थामा गरिने व्यायामको महत्त्व। सुत्केरी अवस्थामा व्यायाम गर्दा सुत्केरी महिलाको शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो हुन्छ। यसले रक्त सञ्चारमा पनि मद्दत पुर्याउँछ भने प्रजनन अङ्गसँग सम्बन्धित मांसपेशी बलियो बनाएर भविष्यमा आङ खस्ने, पिसाब चुहिने जस्ता समस्या आउन दिँदैन र ढाडको दुखाइ रोकथाम गर्न पनि मद्दत गर्दछ। पेटको मांसपेशीको व्यायाम। घुँडा खुम्चाएर उत्तानो फर्किएर सुत्ने र टाउकोलाई सिरानीले सजिलो पारेर राख्ने। हातहरूलाई नाइटोको तल्लोपट्टि पेटमा राख्ने र नाकबाट लामो श्वास लिने र मुखबाट फाल्ने र बिस्तारै पेटलाई भित्रपट्टि खुम्चाउँदै लैजाने र 10 सेकेन्डसम्म त्यत्तिकै राख्ने, त्यसपछि छोडिदिने। पेल्भिक झुकाव व्यायाम। उत्तानो फर्किएर सुत्ने अनि घुँडा खुम्च्याउने, बिस्तारै पेटलाई भित्र लैजाने, प्रजनन अङ्गका मांसपेशीलाई कडा बनाउने र ढाडलाई सिधा राख्ने। यसरी 3 देखि 5 सेकेन्डसम्म बस्ने र बिस्तारै सामान्य अवस्थामा आउने। यो व्यायाम आफूलाई सजिलो हुँदै गएपछि बसेर, उठेर वा कोल्टो सुतेर पनि गर्न सकिन्छ।
रक्त सञ्चार व्यायाम। यो व्यायाम पहिलो वा दोस्रो दिनबाट सुरु गर्न सकिन्छ र अरू बेलाभन्दा धेरै आराम गरेको समयमा अस्पताल वा घर जहाँ पनि गर्न मिल्छ। यसमा फोक्सो, गोडा र मांसपेशीको व्यायामहरू पर्छन्। पहिलो व्यायाम, गहिरो श्वास लिने। श्वास लिँदा पेट फुलेर आओस् र फोक्सोमा हावा भरियोस् र बिस्तारै मुखबाट श्वास फाल्ने र पेटलाई आराम दिने। यो व्यायामलाई 3 पटकसम्म दोहोर्याउने। दोस्रो व्यायाम, ओछ्यानमा अथवा कुर्सीमा गोडा राखेर 5 पटकसम्म घुमाउनुहोस्। यसो गरिसकेपछि औँलाहरूलाई कसेर माथितिर लैजानुहोला। 30 सेकेन्डसम्म त्यत्तिकै राखिरहने र त्यसपछि बिस्तारै तल लैजानुहोस् र कसेर राख्नुहोस् 30 सेकेन्डसम्म, त्यसपछि छोडिदिने। तेस्रो व्यायाम, घुँडाको जोर्नीलाई खुम्चाउने र सिधा गर्ने। यसलाई 5 पटकसम्म दोहोऱ्याउनु पर्दछ। चौथो व्यायाम, पुट्ठाको मासुलाई कस्ने र छोड्ने। यो व्यायाम पनि 5 पटकसम्म दोहोऱ्याउनु पर्छ। अब प्रजनन अङ्गसँग सम्बन्धित मांसपेशीको व्यायाम। यसमा गहिरो श्वास लिने र फाल्ने अनि मलद्वारको मांसपेशी पात रोके जस्तै र योनिको मांसपेशी पिसाब रोके जस्तै गरेर कडा बनाउने र 10 सेकेन्डसम्म त्यसै गरी राख्ने, त्यसपछि छोडिदिने। यसलाई 10 पटकसम्म दोहोऱ्याउने र दिनभरिमा 3 पटकसम्म यो व्यायाम गर्नुपर्छ। अर्को छ पेटको मांसपेशीको व्यायाम। यो व्यायामले गर्भवती अवस्थामा ठुलो भएको पेटलाई पहिलेकै अवस्थामा फर्काउन मद्दत पुर्याउँदछ। यसमा घुँडा खुम्च्याएर उत्तानो फर्किएर सुत्ने, एउटा स्कार्फ अथवा कपडालाई पेटको वरिपरि हुने गरी राख्ने र श्वास फालिसकेपछि टाउकोलाई हल्का उठाउने र अघि राखेको स्कार्फ अथवा कपडालाई दुवैतिरबाट हल्कासँग कस्ने, जसले गर्दा पेटको मांसपेशीलाई बीचमा ल्याउन मद्दत गर्दछ। अथवा यसलाई तपाईहरूले आफ्नो हातको सहायताले पनि कपडा प्रयोग नगरिकन पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि फेरि सिधा भएर सामान्य तरिकाले सुत्न सकिन्छ।
सुत्केरी अवस्थामा प्रदान गर्नुपर्ने मनोवैज्ञानिक सहयोग। बच्चा जन्मिनु आमा र परिवारको लागि संवेदनशील अनुभव वा अवस्था हो। परिवारमा नयाँ सदस्यको आगमन भएर नयाँ जिम्मेवारी अनि नयाँ सम्बन्ध स्थापित भएको यस क्षणमा आमालाई उचित भावनात्मक सहयोग, साथ र समर्थनको आवश्यकता पर्दछ। परिवारका सम्पूर्ण सदस्यहरूले सुत्केरी महिलालाई मनोवैज्ञानिक तथा भावनात्मक सहयोग गर्नुपर्दछ। यसमा श्रीमानको भूमिका अझै गहन हुन्छ। यस अवस्थामा धेरैजसो समय सुत्केरी महिलाको साथमै हुनुपर्छ। शान्त र सजिलो वातावरण प्रदान गर्नुपर्दछ। बच्चाको राम्रो हेरविचार हुनुपर्दछ। सुत्केरी महिलाले मनका कुरा खोल्ने र सुनाउने माहौल सिर्जना गरिदिनुपर्छ। उचित किसिमका मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी गराउनु पर्दछ। सुत्केरी महिलालाई मनपर्ने र आवश्यक सामग्री उपहार स्वरूप प्रदान गर्न सकिन्छ।
अब हामीले सुत्केरी अवस्थामा कस्तो खालको सरसफाइमा ध्यान दिनुपर्छ भन्ने कुरा आउनुहोस् जानौँ। सुरुमा हातको सरसफाइ। खाना खानु अगाडि, खाना खाइसके पछाडि र टोयलेट गइसके पछाडि अनिवार्य रूपमा साबुन पानीले मिची मिची हात धुनु पर्दछ। मलद्वारको सरसफाइ। गोप्य अङ्गको सरसफाइ गर्दा राम्रोसँग अगाडिबाट पछाडि सफा गर्दै लैजानु पर्दछ।
स्तनको सरसफाइ। हरेक पटक नुहाउँदाखेरि स्तनलाई राम्रोसँग सफा गर्नुपर्दछ। गुप्ताङ्गको सरसफाइ। प्रत्येक पटक दिसा पिसाब गरिसकेपछि राम्रोसँग सफा पानीले गुप्ताङ्गलाई सफा गर्नुपर्दछ।
यदि सुत्केरी महिलालाई रक्तस्राव भएको छ भने दिनमा 3 देखि 4 पटक सफा गरी प्याड फेर्नु पर्दछ। कुरुवाको व्यवस्थापन। आमा र बच्चा दुवैलाई भेट्न आएका मानिसहरूबाट पनि सङ्क्रमण हुने सम्भावना भएको हुनाले धेरै भिडभाड गर्नु हुँदैन र हात धोएर अथवा सेनिटाइजरको प्रयोगपछि मात्र आमा र बच्चालाई छुनु पर्दछ। यदि अपरेसन भएको बिरामी हुनुहुन्छ भने टाँकाको पनि सरसफाइमा ध्यान दिनुपर्दछ। टाँकालाई सफा र सुक्खा राख्नु पर्दछ।
सुत्केरी आमालाई देखिने खतराका चिन्हहरू: योनिबाट अत्यधिक रक्तस्राव हुनु, शरीरमा कम्पन्न आउनु, हात वा खुट्टा सुन्निनु, ज्वरो आउनु, अत्यधिक टाउको दुख्नु वा बान्ता हुनु र योनिबाट गन्हाउने पानी बग्नु। नवजात शिशुमा देखिने खतराका चिन्हहरूमा शीताङ्ग हुनु वा ज्वरो आउनु, शरीरमा कम्पन्न देखा पर्नु, सामान्यभन्दा छिटो छिटो सास फेर्नु, बच्चाले दुध चुस्न नसक्नु, छाती घ्यारघ्यार गर्नु वा कोखा हान्नु, नाकको फोकाहरू फुकाउनु, पेट सुन्निनु र जन्मेको 24 घण्टाभित्र शरीर पहेँलो देखिनु आदि हुन्।
बच्चा जन्मिएपछि कहिलेकाहीँ पाठेघरको वरिपरि कीटाणुले संक्रमण गर्ने गर्दछ भने कहिले दुध गानिँदा पनि संक्रमण हुने गर्छ। यस्तो अवस्थामा ज्वरो आउने, तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, टाउको दुख्ने, पहेँलो देखिनु जस्ता लक्षणहरू देखिन्छ। जसमा हामी उपचारका विधिहरू यसरी गर्न सक्छौँ। व्यक्तिगत सरसफाइमा ध्यान दिने, सुत्केरी हुने बेलामा पटक पटक योनिबाट जाँच नगर्ने, सुत्केरी गराउँदा लगाएको टाँका सफा र सुक्खा राख्ने, टाँकाको संक्रमण हुन नदिन मनतातो पानीमा टाँका डुब्ने गरी सेकाउने, स्तन गानिन नदिन बच्चालाई पटक पटक आमाको दुध मात्र खुवाउने, साथै बढी भएको दुध बाहिर निकाल्ने र आमाले बच्चा जन्मिसकेपछि आफूलाई फिट हुने खालको ब्रा लगाउने।
स्तनपान आमा र बच्चा दुवैको लागि उत्तिकै महत्त्वपूर्ण छ। हामीले प्राय स्तनपानले बच्चाको मात्र फाइदाको बारेमा धेरै सुनेका र गाउँघरमा देखेका छौँ, तर यहाँ हामीले हाम्रो ध्यान धेरै बच्चामा मात्र केन्द्रित हुँदा आमाको स्वास्थ्यमा राम्रोसँग हेरविचार नै पुर्याउँदैनौँ र आमा सुत्केरी स्याहारबाट वञ्चित हुन्छन्, जस पश्चात सुत्केरी आमाको मृत्यु हुने डर बढी हुन्छ। स्तनपान आमा र बच्चा दुवैको लागि उत्तिकै लाभदायक छ। हाम्रो जनमानसमा स्तनपान गराउँदा आमाको फिगर बिग्रन्छ र तौल पनि वृद्धि हुन्छ भन्ने भ्रम छ, तर यो कदापि होइन। स्तनपान गराउँदा त झन् आमालाई विभिन्न दीर्घरोग जस्तै सुगर, हाई ब्लड प्रेसर तथा मुटु रोग सम्बन्धी रोगहरूबाट बचाउँछ र हाम्रो शरीरको तौललाई पनि सन्तुलित राख्न मद्दत पुर्याउँछ। साथसाथै स्तन तथा पाठेघरमा हुने क्यान्सरको सम्भावनालाई पनि कम गर्छ। स्तनपान गराउँदा अक्सिटोसिन नामक हर्मोन उत्पादन हुने हुँदा सुत्केरी भइसकेपछि पाठेघरबाट हुने जटिल प्रक्रियाको रक्तस्रावलाई कम गराई पाठेघर खुम्च्याउने प्रक्रियामा सहयोग गर्दछ, जसले गर्दा पाठेघर पुनः पूर्व अवस्थामा फर्कन मद्दत पुग्दछ। त्यसै गरी यो हर्मोनले आमा र बच्चा बीचको आत्मीयता सम्बन्धलाई झन प्रगाढ बनाउँछ। अर्को हर्मोन प्रोल्याक्टिन पनि उत्पादन हुन्छ, जसले महिलामा गर्भनिरोधकको काम गर्छ। यसले पुनः गर्भवती हुने अवधिलाई बढाई अर्को बच्चा जन्माउनको लागि महिलाले पुनः स्वस्थ हुने समय पाउँछिन्। बच्चालाई स्तनपान गराउनाले सुत्केरी अवस्थामा हुन सक्ने मानसिक तनावलाई कम गर्दछ, साथै परिवारको आर्थिक भार पनि कम गराउँदछ। त्यसैले हामीले जति लामो समयसम्म स्तनपान गरायौँ हामी त्यति नै स्वस्थ हुने भयौँ र यसै कारण पनि स्तनपान सुत्केरी स्याहारको एउटा मुख्य पाटो बनेको छ।
हाम्रो समाजमा सुत्केरी महिला र बच्चालाई घाममा राख्ने प्रचलन छ। सुत्केरी अवस्थामा घामको किरणले के कस्तो काम गर्छ त? आउनुहोस् हेरौँ। सुत्केरी अवस्थामा घाममा बस्नाले आमा र बच्चा दुवैको स्वास्थ्यलाई फाइदा हुन्छ। दिनमा पर्याप्त मात्रामा घाममा बस्नाले शरीरले मेलाटोनिन नामको हर्मोन उत्पादन गर्दछ, जसले गर्दा शारीरिक र मानसिक तनावलाई कम गर्नुका साथै राति राम्रोसित निन्द्रा लगाउँछ। यसरी घाममा बस्दा शरीरले भिटामिन डी उत्पादन गर्छ, जसले क्याल्सियमसँग मिलेर हड्डी बलियो बनाउन मद्दत गर्दछ भने रोग प्रतिरोधात्मक शक्तिको समेत वृद्धि गर्दछ। यति मात्र नभई घाममा बस्दा शरीरमा सेरोटोनिन नामक हर्मोनको उत्पादन हुन्छ, जसले मनलाई खुसी बनाउँछ र डिप्रेसन जस्ता मानसिक रोगहरूबाट बचाउँछ। घामको किरणले नवजात शिशुमा देखिन सक्ने जन्डिसबाट बचाउन समेत मद्दत गर्दछ।
यदि धेरै फाइदा हुँदाहुँदै पनि चाहिने भन्दा धेरै समय घाममा बस्नाले छाला सम्बन्धी विभिन्न समस्याहरूका साथसाथै छालाको क्यान्सर समेत गराउन सक्छ। त्यसकारण सही तरिकाले सही समयमा सही अवधिको लागि मात्र घाममा बस्नु पर्दछ। बिहानको 9 बजेदेखि दिउँसोको 1 बजे भित्र दिनमा 10 देखि 15 मिनेटको लागि शरीरको 40% छालामा घाम पर्ने गरी घाममा बस्नु भनेको नै घाम ताप्ने उचित तरिका हो। नवजात शिशुलाई घाममा राख्दा घामको किरण सिधै आँखामा पर्यो भने यसले शिशुको आँखाको रेटिनामा नराम्रो असर पुर्याउँछ र यसले दृष्टिविहीन समेत बनाउन सक्छ। त्यसकारण शिशुलाई घाममा राख्दा उसको आँखा घामबाट बचाउनु पर्दछ।
विभिन्न रोगहरूबाट बचाउनको लागि खोप अपरिहार्य हुन्छ। राष्ट्रिय खोप तालिका अनुसार बच्चाहरूलाई कुन उमेरमा के के खोप लगाउनु पर्छ त? बच्चा जन्मिने बित्तिकै बीसीजीको खोप दायाँ पाखुराको माथिल्लो भागमा छालाभित्र लगाउनुपर्छ, जसले क्षयरोगबाट बचाउँछ। छैठौँ हप्तामा DPT, hepatitis B, Hib, polio, PCV र एफआइपिभी खोप पहिलो मात्रामा लगाउनुपर्छ। डिपिटी, हेपाटाइटिस बी, हिप खोप बायाँ तिघ्राको मध्य बाहिरी भागमा मासुमा लगाउनुपर्छ। पोलियो थोपा खुवाउनुपर्छ। पिसिभी खोप दायाँ तिघ्राको बीच बाहिरी भागमा मासुमा लगाउनुपर्छ।
एफआईपीभी खोप बायाँ पाखुराको माथिल्लो भागमा छालाभित्र लगाउनुपर्छ। डीपीटी खोपले भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बीबाट बचाउँछ। पोलियो र एफआईपीभी खोपले पोलियो रोगबाट बचाउँछ। पीसीभी खोपले निमोनियाबाट बचाउँछ। 10औं हप्तामा DPT, polio, hepatitis B, Hib, PCV खोपको दोस्रो मात्रा लगाउनुपर्छ। 14 हप्तामा डीपीटी, हेपाटाइटिस बी, हिब र पोलियो खोपको तेस्रो मात्रा लगाउनुपर्छ भने एफआईपीभी खोपको दोस्रो मात्रा लगाउनुपर्छ। 9 महिनामा पीसीभी खोपको तेस्रो मात्रा र दादुरा रुबेला खोपको पहिलो मात्रा लगाउनुपर्छ। पीसीभी खोप दायाँ तिघ्राको बीच बाहिरी भागमा मासुमा लगाउनुपर्छ भने दादुरा रुबेला खोप बायाँ पाखुराको माथिल्लो भागमा छाला र मासुको बीचमा लगाउनुपर्छ। पीसीभी खोपले निमोनियाबाट बचाउँछ। दादुरा र रुबेलाको खोपले दादुरा रुबेलाबाट बचाउँछ। 12 महिनामा जापानिज इन्सेफलाइटिसको खोप लगाउनुपर्छ। यो खोप दायाँ तिघ्राको माथिल्लो बाहिरी भागमा छाला र मासुबीच लगाउनुपर्छ। यो खोपले जापानिज इन्सेफलाइटिस रोग लाग्नबाट बचाउँछ। 15 महिनामा दादुरा रुबेला खोपको दोस्रो मात्रा लगाउनुपर्छ, जसले दादुरा रुबेलाबाट बचाउँछ। पूर्ण खोप लगाऊ, बालबालिकाहरूलाई रोगहरूबाट बचाऊ।
सुत्केरी अवस्थामा पोसिलो खानेकुरा, बच्चाको स्याहार सँगसँगै परिवार नियोजनको साधनहरूको पनि आवश्यकता हुन्छ। परिवार नियोजन तीन थरीको हुन्छ। एउटा हामीले प्राकृतिक रूपमै परिवार नियोजन अपनाउन सक्छौँ। त्यस्तै गरी स्थायी र अस्थायी साधनहरू हुन्छन्। अस्थायी साधनहरूमा कन्डम, पिल्स, डिपोसुई, इम्प्लान्ट र आइयुसिडी रहेको हुन्छ भने स्थायी विधिहरूमा महिला बन्ध्याकरण, पुरुष बन्ध्याकरणहरू छ। बच्चा जन्मेको 4 हप्तापछि अथवा गर्भपतन भएको 2 हप्तापछि गर्भ रहन सक्ने हुनाले परिवार नियोजनको साधन त्यही अनुसार प्रयोग गर्नुपर्दछ र सुत्केरी महिलाले परिवार नियोजनको साधन अपनाउनु पर्दा एस्ट्रोजन हर्मोन नभएको साधन मात्र प्रयोग गर्नुपर्दछ। हाम्रो समाजमा सुत्केरी अवस्थामा शारीरिक सम्पर्क गर्नुहुन्छ वा हुन्न भन्ने दुविधा भइरहेको हुन्छ। सामान्यतः 2 हप्तापछि मात्र सम्पर्कमा बस्न सकिन्छ, जसले गर्दा सम्भावित समस्याहरू जस्तै धेरै रक्तस्राव बग्ने, सङ्क्रमण हुने, टाँका फुस्किने आदि समस्याहरू रोक्न सक्छौँ।